नेताहरूलाई थुन्न थालिसक्यो, हामीलाई लखेट्न थालिसक्यो, हामीलाई तर्साउन थालिसक्यो। त्यसैले गर्दा मार्शल गोल्डस्मिथले भनेको जस्तै what brought you here will not get you there. तपाईलाई जुन कुराले आज यहाँ पुर्यायो त्यही कुराले आगामी लक्ष्यमा पुर्याउँदैन। तपाई आफ्नो दक्षता, आफ्नो क्षमतामा निखार ल्याउनुहोस्। सत्तामा रहेका विभिन्न बिचौलियाहरू हुनुहुन्छ, उहाँहरूले अहिले जुन किसिमले रजाई गरिरहनु भएको छ, दोहन गरिरहनु भएको छ, रास्वपा आएपछि त्यो पाइँदैन कि भन्ने चिन्ता छ उहाँलाई। त्यसैले गर्दा हाम्रो विपक्षमा धेरै शक्तिहरू लागेको छ। हामी त्यो सबै कुरामा सक्रिय भएर, सचेत भएर, सजग भएर, सरोकार राखेर हामी अगाडि बढ्न आवश्यक छ। सडकमा कोही मुस्कुराएर हिँडिराखेको छ भने सोच्नुहोस् त्यो रास्वपाको कार्यकर्ता हो। कसैले एकअर्कालाई आदर गरिराखेको छ भने सोच्नुहोस् रास्वपाको कार्यकर्ता हो। त्यस्तो हामीले हाम्रो प्रस्तुति, हाम्रो आचरण अरूभन्दा फरक देखाएर यो चाहिँ रास्वपाको हो कि क्या हो भनेर त्यो गर्दाखेरि अलि राम्रो हुन्छ। अहिले सत्ता गठबन्धनमा रहेका, सरकारमा रहेका र सत्तामा रहेका दुईटा विभिन्न पक्ष हुन्छ। हामी दुईचोटि सरकारमा त गयौँ तर सत्तामा पुग्न सकेनौँ। हामीले आफ्नो पार्टीको नजदिक त्यहाँ सत्तामा मान्छेहरू बनाउन बाँकी छ। अहिले सत्तामा रहेका, सरकारमा रहेका दुईटै चाहँदैनन् कि रास्वपा जस्तो शक्ति आओस् भनेर। दुईटा कुराले चाहँदैन। एउटा यो दलहरू यही निरन्तरता दिन चाहन्छ। सबैजनाको उपस्थितिप्रति सम्मान व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित रहनुभएका पत्रकार तथा सुरक्षाकर्मीहरूको सद्भावप्रति पनि सम्मान गर्दै यस आज चितवन जिल्लाको रत्ननगर पालिका अधिवेशनमा मलाई केही उपस्थिति र केही धारणा राख्ने मौका दिनुभएकोमा यसका आयोजक समितिका सबै साथीहरू, नेतृत्वगण र विशेष गरी माननीय हरि ढकालज्यूप्रति म कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँमा हुँदै गर्दा दोलखा जिल्लाको उपसभापतिज्यूको छोराको व्रतबन्धमा भक्तपुरतिर जाँदै थियौँ अनि हरि र मेरो गाडी अगाडि पछाडि थियो, म आफै चलाइरहेको थिएँ। हरिलाई आउनु त मेरै गाडीमा बस, गफ गर्दै जाउँ भनेर भनेपछि उसले मलाई यसो यसो पालिका भेला छ, जान मिल्छ भनेर भन्दै गर्दा मैले 15 सेकेन्ड पनि समय लगाइनँ होला म जान्छु भन्नलाई, किनकि म आउन चाहन्थेँ यहाँ। चितवनसँगको मेरो आफ्नो एउटा सम्बन्ध पनि छ। मेरो बुवा केही वर्षको लागि यहाँ भरतपुरमा जनकपुर चुरोट कारखानाको कार्यालय थियो, त्यहाँको प्रमुख भएर आउनुभएको थियो। अनि म एसएलसी दिएर बिदामा केही महिना बस्नलाई, केही दिन केही सप्ताह बस्नलाई यहाँ आएको थिएँ र यहीँबाट मनोकामना घुम्न जाने, अरू अरू ठाउँ घुम्न गएको थिएँ। त्यो बेलादेखि चितवन आउँदै गरेको। त्यसपछि सम्भवतः त्यही बेला होला, आजभन्दा त्योभन्दा धेरै अगाडि, लगभग त्योभन्दा 5-7 वर्ष अगाडि रत्ननगर र पञ्चकन्या मर्ज भएर आजभन्दा 28 वर्ष अगाडि पालिकाको रूपमा स्थापित भयो। स्थापित हुँदै गर्दाखेरि आज हामी देख्न सक्छौँ यसको भौतिक संरचना, यसको उत्पादन, यसको आफ्नो परिचय, त्यो सबै चिज छ। हामी विश्व जगतमा देख्दै गर्दा भन्छौँ कि हरेक ठाउँको आफ्नो अस्तित्वको परिभाषा हुन्छ। त्यो ठाउँ, त्यो संस्था, त्यो दल हुँदा हुँदा त्यो व्यक्ति पनि किन अस्तित्वमा छ भन्ने कुराको परिचय हुनुपर्छ, त्यसको परिभाषा हुनुपर्छ। रत्ननगरको आफ्नो अस्तित्वको परिभाषा छ। यहाँको कृषि उपज होला, यो हाइवेको एउटा सम्झिने लायक ठाउँ होला, यो जिल्लाको दोस्रो ठुलो पालिका होला, 28 वर्ष अगाडि आएको मर्ज भएको पालिका होला। 2021 सालको सेन्ससले यहाँको जनसङ्ख्या 90,000 पुग्नमा 95 जना कम देखाउँछ र त्यो अहिलेसम्म पुगिसकेको होला। तर रत्ननगरले राजनीतिक चेतनामा चाहिँ धेरै काम गरेको पाइन्छ। यो नेपाललाई कृषि र अरू सामाजिक चेतनाहरूमा पनि सघाउ गरेको पाइन्छ।
केही वर्ष अगाडि एउटा कार्यक्रममा चितवन आउनु थियो। म त्यो बेलामा पूर्णकालीन राजनीतिमा सक्रिय भइसकेको थिइनँ, लगभग 6-7 वर्ष अगाडि। अनि यस्तो विभिन्न कार्यक्रमहरूमा वक्ताको रूपमा बोलाउनुहुन्थ्यो, अनि म आउनु थियो। अनि चितवनमा के बोल्ने होला भनेर मेरो एकजना गुरुसँग सल्लाह लिनलाई गएँ। अनि उहाँले के भन्नुभयो भने अमेरिकाको विभिन्न देशको विभिन्न ठाउँको सहरहरूलाई नेपालको विभिन्न सहरहरूसँग तुलना गरेर नाम राख्नु परेमा क्यालिफोर्निया पोखरा जस्तो छ, सान फ्रान्सिस्को, त्यस्तै वासिङटन डिसी जस्तो काठमाडौँ छ र न्युयोर्क जस्तो चाहिँ चितवन छ भनेर भन्नुभएको थियो, होइन? अनि किन भनेर मैले सोध्दै गर्दा न्युयोर्क पनि चितवन जस्तै गरेर बनेको सहर हो। त्यो ज्याक्सन हाइट लगायत सबै ठाउँहरू विभिन्न ठाउँबाट आएको मान्छेहरू त्यहाँ बस्दै सबैले सबैको अस्तित्व स्वीकार्दै, सबैले सबैलाई आफूले जानेको सांस्कृतिक कुराहरू सुनाउँदै सिकाउँदै, होइन? अहिले भर्खर रमेश भाइले मलाई ओ यो छेउमा दाइ छठ पर्व हुन्छ भनेर देखाउँदै थियो। त्यो भनेको चितवनले हाम्रो मैथिली संस्कृतिको अस्तित्वलाई पनि आत्मसात गरिसकेको छ, त्यो चौडा छाती देखाइसकेको छ। सो न्युयोर्क भन्ने सहर पनि यसरी नै सबैले सबैलाई स्वीकार्दै, सबैको संस्कृति अपनाउँदै, आफ्नो हृदयलाई चौडा पार्दै बनेको सहर हो भनेर उहाँले मलाई सिकाउनु भएको थियो। अनि म त्यो भाषण पुरै तयारी गरेर आफूलाई तयार पारेर काठमाडौँ एयरपोर्टमा गएँ। अनि म एकदम उत्साहित थिएँ, म चितवनमा आज यो भाषण गर्छु भनेर। 6 वर्ष जस्तो भयो होला लगभग। अनि प्लेन पनि उड्यो, चन्द्रगिरीको डाँडा पनि कट्यौँ, तर यताको वेदर बिग्रेर हामी फेरि फर्क्यौँ अनि म आउनु पाइनँ, होइन? सो त्यसको केही कन्टेन्ट आज मैले तपाईँहरूलाई सुनाउन पाएँ। यो मौकाको लागि फेरि हरि ढकालज्यूलाई धन्यवाद। अब म देखिरहेको हुन्छु चितवन ओहोरदोहोर गर्ने, होइन, यो प्रत्यक्ष निर्वाचित सांसदहरूको स्ट्रेस देखिरहेको हुन्छु। म एउटा क्लस्टर रिप्रेजेन्ट गरेर, मधेस रिप्रेजेन्ट गरेर काठमाडौँमा छु। अहिले मधेस प्रदेशको इन्चार्ज पनि छु। त्यो प्रदेश हेर्नुपर्छ, त्यो समुदाय हेर्नुपर्छ। तर प्रत्यक्ष निर्वाचितलाई जति स्ट्रेस हुन्छ अनि हरिलाई अरू अरू साथीहरूलाई देखिरहेको हुन्छु, त्यसमा सबैभन्दा धेरै खटन हरिको देखिरहेको हुन्छु, स्ट्रेस देखिरहेको हुन्छु म। अनि यसपालि सबैभन्दा धेरै सदनमा एब्सेन्ट हुनेमा अहिलेसम्मको बैठक 6-7 दिन जति भयो त्यसमा नम्बर 1 मा ऊ पुगिसक्यो, किनकि जहिले पनि चितवनमा छ। हामी सदनमा धेरै केन्द्रित छु, ऊ जिल्लामा र निर्वाचन क्षेत्रमा धेरै केन्द्रित भएकोले गर्दा भोलि पनि 11:30 बजे सार्वजनिक लेखा समितिको बैठक छ। हामी एउटै समितिमा छौँ। सार्वजनिक लेखा समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म, हरि ढकाल र असीम शाह 3 जना छौँ। र अघि म भन्दै थिएँ भोलि बैठक छ 1:30 बजे, जाँदैनौ भनेको होइन, पर्सि अर्को नगरको भेला छ, म यहीँ बस्छु भनेर। सो त्यो खटान, त्यो गम्भीर्यता, त्यो लगाव, त्यो तपाईँहरूले सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्दै गर्दाखेरि तपाईँहरूले एउटा कुरा अझै थप के हो भने यसमा उत्साहित बनाउने हो, प्रोत्साहन गर्ने हो, होइन, के के गर्न बाँकी छ भनेर त्यो कुरा सुझाव दिने हो। हामी धेरै बहस गर्छौँ, तर आवश्यकता त मन्थनको छ नि। एकअर्कासँग बसेर मन्थन गर्ने आवश्यक हुन्छ, त्यसले हामीलाई सघाउ गर्छ। तर हामी बहस गर्न धेरै रुचाउँछौँ, जसले हामीलाई नकारात्मकता मात्र दिन्छ। त्यसैले मन्थन गरौँ न बसेर, के गर्न सकिन्छ, के राम्रो हुन्छ भनेर। अघि एकजना वक्ताले बोल्नुभएको मलाई सबैजनाले राम्रो बोल्नुभयो, तर यहाँबाट लिएर जाने कुरा केहीमा एकजना वक्ताले जुन भन्नुभयो नि, सडकमा कोही मुस्कुराएर हिँडिराखेको छ भने सोच्नुहोस् त्यो रास्वपाको कार्यकर्ता हो। कसैले एकअर्कालाई आदर गरिराखेको छ भने सोच्नुहोस् रास्वपाको कार्यकर्ता हो। त्यस्तो हामीले हाम्रो प्रस्तुति, हाम्रो आचरण अरूभन्दा फरक देखाएर यो चाहिँ रास्वपाको हो कि क्या हो भनेर त्यो गर्दाखेरि अलि राम्रो हुन्छ। म यसलाई जोन म्याक्सवेल भन्ने एउटा अमेरिकन फिलोसफर छ, जोन म्याक्सवेल भन्ने, होइन, जसले चाहिँ यो लिडरसिपको फिलोसफी, दर्शनको बारेमा धेरै चर्चा गर्छ।
उसले के भन्छ भने, if you are still excited about something which was achieved few years ago, that means you are not growing. भनेको तपाईँ विगतमै उपलब्ध गर्नुभएको वा उपलब्धि भएको कुनै कुराको बारेमा अझै पनि धेरै पटक उत्साहित भइराख्नुहुन्छ भने तपाईँ उत्साहित त हुनुहुन्छ, तर तपाईँको प्रगति चाहिँ भइरहेको छैन। किनकि तपाईँ विगतकै 5 वर्ष अगाडि, 4 वर्ष अगाडि, 3 वर्ष अगाडिको तपाईँको उपलब्धिमा तपाईँले त्यो आत्मसम्मानको एउटा कारक चाहिँ बनाउन सक्नुहुन्छ, हैन? तर मैले आजभन्दा 15 वर्ष अगाडि PhD गरेको थिएँ भन्ने कुराले म आज उत्साहित भइराखेको छु भने मैले बिचमा प्रगति गरेको छैन। म 6 महिना अगाडिको उपलब्धि के हो मैले सुनाउन सक्नुपर्छ। 6 महिना अगाडि मैले के गरेँ भनेर सुनाउन सक्नुपर्छ। हरेक 6 महिनामा सुनाउन सक्नुपर्छ। फेरि त्यो मेरो उपलब्धि हो, त्यो मेरो प्रगति हो। त्यसैले हामी धेरै पुरानो उपलब्धिहरूलाई बीपी कोइरालाको उपलब्धिले गर्दाखेरि आजको पुस्तालाई कहीँ छुँदैन। तर नेपाली कङ्ग्रेसको कमजोरी के भइदियो भने महामानव भनेर अहिलेसम्म पनि त्यही मन्त्र जपेर बस्ने। आजको जेनेरेसन जेड र जेनेरेसन अल्फालाई तपाईँको आजको उपलब्धि चाहिन्छ। तपाईँले आज के गर्नुभयो भन्ने सुनाउनुपर्छ। त्यसैले हाम्रो मतदाताहरू को हुन्, को पुस्ता हुन्, त्यो पुस्ताहरूले छुने कुरा, उहाँहरूलाई छुन सक्ने कुराको रूपमा हामीले उपलब्धि देखाउन सक्नुपर्छ। त्यो एउटा कुरा। मार्शल गोल्डस्मिथ भन्ने अर्को लेखक हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, what brought you here will not get you there. हामीलाई मैले हाफ प्यान्ट लगाएर मैले यो होटलमा गएर यसो पार्टी बनाएको थिएँ भन्ने कुरा अब भन्न छाड्नुहोस्। अब जुन त्यो पृष्ठभूमिले हामीलाई यहाँ पुर्यायो नि, त्यही कुराले अब 84 पुर्याउँदैन। चुनौती परिवर्तन भइसक्यो, नेताहरूलाई थुन्न थालिसक्यो, हामीलाई लखेट्न थालिसक्यो, हामीलाई तर्साउन थालिसक्यो। त्यसैले गर्दा मार्शल गोल्डस्मिथले भनेको जस्तै, what brought you here will not get you there. तपाईँलाई जुन कुराले आज यहाँ पुर्यायो त्यही कुराले आगामी लक्ष्यमा पुर्याउँदैन। तपाईँ आफ्नो दक्षता, आफ्नो क्षमतामा निखार ल्याउनुहोस्, तिखारिरहनुहोस्। अघि पूर्व वक्ताले भन्नुभएको जस्तै अरूले रुख काटेको काटै छ, अर्को बिचबिचमा तिखारिरहेको छ, निखारिरहेको छ। भनेपछि यो एक महिनाको दौरान मैले सिकेको नयाँ कुरा के हो? हामी के कुरा सुनाउन सक्छौँ चिया पसलमा गएर? त्यो आवश्यक छ। अब पुरानो कथा धेरै बिक्दैन, अब नयाँ कथा बनाउन थाल्नुहोस्, नयाँ कुरा सुनाउने कुरा बनाउन थाल्नुहोस्, हैन? यो अर्को कुरा छ। सहयात्रा, सहकर्म, सहयात्री भनेको फरक कुरा हो। यो एउटा कुरा। 2022 को नोभेम्बर 22 मा कतार फुटबल फिफा वर्ल्ड कपमा म्याच हुँदै थियो डेनमार्क र फिनल्यान्डको बिचमा। 30-35 मिनटको खेल भएको थियो। यसमा चाहिँ स्टेफेन, यो डेनमार्कको एउटा खेलाडी क्रिस्टियन एरिक्सन भन्ने खेलाडी कार्डियक एट्याक भनेको हार्ट एट्याक भएर ऊ ढल्यो ग्राउन्डमा। ऊ ढलेपछि फिनल्यान्डको खेलाडीले पनि गोलबद्ध भएर उसको घाइते शरीरलाई घेर्यो, हैन? जो केही मिनट अगाडि एकअर्कालाई हराउनलाई जुधिराखेको थियो, ऊ त्यहाँ घेरेर उसलाई सुरक्षा दिन थाल्यो र उसलाई मेडिकल ट्रिटमेन्टको लागि। त्यसमा अर्को भावनात्मक र भावुक कुरा के देखियो भने फिनल्यान्डको खेलाडी पनि रुन थाल्यो कि डेनिस खेलाडी कतै बितेर त जाँदैन भनेर। उनीहरूको सङ्घर्ष त्यो परिणाम थियो कि कसले जित्छ भनेर, तर उनीहरूको एउटा सहकर्म थियो, त्यो भनेको फुटबल। फुटबल खेलिराखेको छ। आजको अधिवेशनमा तपाईहरूको परिणाम तपाईहरूको सङ्घर्ष हो कि कसले कुन पद पाउनुहुन्छ भनेर। तर एकजना कमजोर हुँदै गर्दाखेरि त्यो डेनिस र फिनिस खेलाडी सँगै उभिएको जस्तै परिणाम पश्चात सँगै उभिनु होला, त्यहाँबाट मतभेद सुरु नहोला। यो एउटा प्रक्रिया हो, यो एउटा प्रक्रिया मात्र हो। यसले तपाईहरूको बिचमा फाटो ल्याउन खोज्छ। फाटो ल्याउनेहरू पनि हुन्छन्, हाम्रो बिचमै पनि हुनुहुन्छ होला, तर हामी सहकर्म के गर्दैछौँ त्यो कुरा नबिर्सिनु होला। जस्तै त्यो डेनिस र फिनिस गोल गरेर एक अर्कालाई हराउनको लागि लडिरहेको छ, तर खेलाडी हैन एरिक्सन जब लड्यो कार्डियक एट्याक भएर, अनि उनीहरू सहकर्म सम्झ्यो कि हामी सबै फुटबल खेलाडी हौँ है, एक एउटा लड्दैछ भने अर्को उभिनुपर्छ भनेर। सो त्यसैले गर्दाखेरि हामीले त्यो सम्झिनुपर्छ। म अर्को एउटा कुरा सुनाउन चाहन्छु। 2014मा यो नोकिया भन्ने हामीले बाल्यकालदेखि देखिराखेको मोबाइल, जब त्यो मोबाइल कम्पनी बन्द हुँदै गर्दाखेरि माइक्रोसफ्टले त्यो कम्पनी लिँदै थियो, स्टेफेन इलोप भन्ने त्यसको यो 2014 को कुरा त्यहाँको सिइओ, नोकियाको सिइओले रुँदै पत्रकार सम्मेलनमा भन्यो र पत्रकारले सोध्यो, स्टेफेन what went wrong, के गलत भयो, आज यो दुर्दशाको कारण के हो भन्दै गर्दा उसले भन्यो, we didn't do anything wrong, हामीले केही गलत गरेनौँ, but our competitors kept doing right thing. हामीले कहिल्यै केही गलत गरेनौँ, तर हाम्रो प्रतिस्पर्धीहरूले सधैँ सही गरिदिए, उनीहरूले असल काम गरिदिए, जसले गर्दाखेरि हाम्रो यो दुर्दशा, यो परिणामको लागि त्यो काफी थियो। हामीले गल्ती गर्नु पर्दैन कहिलेकाहीँ, हाम्रो कम्पिटिटर्सहरूले सही गरिदिए पुग्छ। राजनीति गर्दै गर्दा आफ्नो गाउँ ठाउँ, जिल्ला, प्रदेश, केन्द्र सबै ठाउँको राजनीतिक दलको कुरा सम्झिँदै गर्दा एउटा कुरा याद राख्नुहोला, तपाईँले गलत नगरे पनि अरूले सही गरिराखेको छ भने तपाईँको गलत परिणामको लागि त्यो कारक पर्याप्त छ। त्यसैले तपाईँले सही पनि गरिरहनुपर्छ, मेहनत पनि गरिरहनुपर्छ, त्यो आवश्यक छ। यसको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो नगरिदियोस्, त्यो नहोस् भनेर अहिले सत्ता गठबन्धनमा रहेका, सरकारमा रहेका र सत्तामा रहेका दुईटा विभिन्न पक्ष हुन्छ। हामी दुईचोटि सरकारमा त गयौँ तर सत्तामा पुग्न सकेनौँ। हामीले आफ्नो पार्टीको नजदिक त्यहाँ सत्तामा मान्छेहरू बनाउन बाँकी छ। अहिले सत्तामा रहेका, सरकारमा रहेका दुईटै चाहँदैनन् कि रास्वपा जस्तो शक्ति आओस् भनेर। दुईटा कुराले चाहँदैनन्, एउटा यो दलहरू यही निरन्तरता दिन चाहन्छ, अर्को सत्तामा रहेका विभिन्न बिचौलियाहरू हुनुहुन्छ, उहाँहरूले अहिले जुन किसिमले रजाई गरिरहनु भएको छ, दोहन गरिरहनु भएको छ, रास्वपा आएपछि त्यो पाइँदैन कि भन्ने चिन्ता छ उहाँलाई। त्यसैले गर्दा हाम्रो विपक्षमा धेरै शक्तिहरू लागेको छ। हामी त्यो सबै कुरामा सक्रिय भएर, सचेत भएर, सजग भएर, सरोकार राखेर हामी अगाडि बढ्न आवश्यक छ। यो तर विदेशमा भएको साथीभाइ नेपालीहरूले हामीप्रति देखाएको सद्भाव त्यो पनि हामीले सम्मान गर्नुपर्छ, त्यसलाई निरन्तर राख्नको लागि हामीले मेहनत गर्नुपर्छ। मलाई अस्ति बेलायतमा बस्ने एकजना मित्रले, पुरानो चिनजान होइन, राजनीति भएपछि नेटवर्कमा आएको मान्छेले, म बेलायतको नागरिक हो, मसँग बेलायतको पासपोर्ट छ, तर म ढोकामा उभिराखेको छु कि बेलायत पासपोर्ट लिएर बेलायत फर्कौँ कि नेपाल छिरौँ भनेर। तर त्यो निर्णय म 2084 मा गर्नेछु, किनकि रास्वपा आएपछि म यो देश छिर्नको लागि मसँग बहाना पर्याप्त हुन्छ भनेर कुरेर बसिरहेको छ। यस्तो धेरै छन्, धेरै छन्। अन्त्यमा हाम्रो प्रश्न यो गठबन्धनलाई पनि छ। यो मेरो प्रश्न होइन, फेरि यो मेरो प्रश्न होइन, प्रश्न अरू कसैको हो। तर सडकमा कोही मुस्कुराएर हिँडिराखेको छ भने सोच्नुहोस् त्यो रास्वपाको कार्यकर्ता हो। कसैले एकअर्कालाई आदर गरिराखेको छ भने सोच्नुहोस् रास्वपाको कार्यकर्ता हो। त्यस्तो हामीले हाम्रो प्रस्तुति, हाम्रो आचरण अरूभन्दा फरक देखाएर यो चाहिँ रास्वपाको हो कि क्या हो भनेर त्यो गर्दाखेरि अलि राम्रो हुन्छ। म यसलाई जोन म्याक्सवेल भन्ने एउटा अमेरिकन फिलोसफर छ, जोन म्याक्सवेल भन्ने होइन, जसले चाहिँ यो लिडरसिपको फिलोसफी, दर्शनको बारेमा धेरै चर्चा गर्छ। उसले के भन्छ भने, if you are still excited about something which was achieved few years ago, that means you are not growing. भनेको तपाईँ विगतमै उपलब्ध गर्नुभएको वा उपलब्धि भएको कुनै कुराको बारेमा अझै पनि धेरै पटक उत्साहित भइराख्नुहुन्छ भने तपाईँ उत्साहित त हुनुहुन्छ, तर तपाईँको प्रगति चाहिँ भइरहेको छैन। किनकि तपाईँ विगतकै 5 वर्ष अगाडि, 4 वर्ष अगाडि, 3 वर्ष अगाडिको तपाईको उपलब्धिमा तपाईले त्यो आत्मसम्मानको एउटा कारक चाहिँ बनाउन सक्नुहुन्छ, हैन? तर मैले आजभन्दा 15 वर्ष अगाडि PhD गरेको थिएँ भन्ने कुराले म आज उत्साहित भइराखेको छु भने मैले बीचमा प्रगति गरेको छैन। म 6 महिना अगाडिको उपलब्धि के हो मैले सुनाउन सक्नुपर्छ। 6 महिना अगाडि मैले के गरेँ भनेर सुनाउन सक्नुपर्छ। हरेक 6 महिनामा सुनाउन सक्नुपर्छ फेरि। त्यो मेरो उपलब्धि हो, त्यो मेरो प्रगति हो। त्यसैले हामी धेरै पुरानो उपलब्धिहरूलाई बीपी कोइरालाको उपलब्धिले गर्दाखेरि आजको पुस्तालाई कहीँ छुँदैन। तर नेपाली कङ्ग्रेसको कमजोरी के भइदियो भने महामानव भनेर अहिलेसम्म पनि त्यही मन्त्र जपेर बस्ने। आजको जेनेरेसन जेड र जेनेरेसन अल्फालाई तपाईको आजको उपलब्धि चाहिन्छ। तपाईले आज के गर्नुभयो भन्ने सुनाउनुपर्छ। त्यसैले हाम्रो मतदाताहरू को हुन्, को पुस्ता हुन्, त्यो पुस्ताहरूले छुने कुरा, उहाँहरूलाई छुन सक्ने कुराको रूपमा हामीले उपलब्धि देखाउन सक्नुपर्छ। त्यो एउटा कुरा। मार्शल गोल्डस्मिथ भन्ने अर्को लेखक हुनुहुन्छ, उहाँले भन्नुहुन्छ what brought you here will not get you there. हामीलाई मैले हाफ प्यान्ट लगाएर मैले यो होटलमा गएर यसो पार्टी बनाएको थिएँ भन्ने कुरा अब भन्न छाड्नुहोस्। अब जुन त्यो पृष्ठभूमिले हामीलाई यहाँ पुर्यायो नि, त्यही कुराले अब 84 पुर्याउँदैन। चुनौती परिवर्तन भइसक्यो, नेताहरूलाई थुन्न थालिसक्यो, हामीलाई लखेट्न थालिसक्यो, हामीलाई तर्साउन थालिसक्यो। त्यसैले गर्दा मार्शल गोल्डस्मिथले भनेको जस्तै what brought you here will not get you there. तपाईलाई जुन कुराले आज यहाँ पुर्यायो त्यही कुराले आगामी लक्ष्यमा पुर्याउँदैन। तपाई आफ्नो दक्षता, आफ्नो क्षमतामा निखार ल्याउनुहोस्।